नेपालमा चुनाव नजिकैसँगै फेरि पनि दलहरूको नाटक सुरु भइरहेको छ। जब चुनाव आउँछ तब सबै दलहरूले आफ्नो तर्फबाट आफ्नो ठाउँबाट नौटङ्की र नाटक गर्न थाल्छन्। कहिले जनतासँगै खेतबारीमा गएर काम गर्छन् त कहिले जनतासँगै नाच्ने गाउनेदेखि लिएर विभिन्न किसिमका नाटकहरू गर्न पछाडि हट्दैनन्। जब चुनाव जित्छन् तब यिनीहरूले सबै कुरा बिर्सन्छन्। भोट माग्ने बेलामा धेरै आश्वासनहरू दिन्छन्, सबै काम गर्छु भन्छन्, तर चुनाव जितिसकेपछि एउटा काम पनि पुरा गर्दैनन्। आम नेपाली जनताहरूले पनि भोग्नु परेको समस्या यही हो। चुनाव नजितुन्जेल सबै काम गर्छु भन्छन्, तर चुनाव जितिसकेपछि फर्केर पनि हेर्ने चलन छैन। यो राजनीतिक यो चलनको अन्त्य गर्नुपर्ने हुन्छ। यस्तो चलनको अन्त्य गर्नको लागि नेपालमा पुराना दलहरूलाई सदाको लागि यो सत्ताबाट बिदा गर्नुपर्ने हुन्छ। पुराना दलहरूको सोच छ कसरी हुन्छ यो सत्ता फेरि पनि आफूहरूको हातमा ल्याउने, तर नयाँ दलहरू चाहन्छन् जसरी हुन्छ यी पुराना दलहरूलाई सदाको लागि सत्ताबाट बिदा गर्ने। आम नेपाली जनताहरू पनि परिवर्तन चाहन्छन्। जस्तासुकै झुट्टा आश्वासन दिएर आम नेपाली जनतालाई भ्रम छर्न खोजे पनि आम नेपाली जनताहरूले सबै दलले गरेका कामहरू राम्रोसँग लेखाजोखा राखेका छन्। आगामी निर्वाचनपछि यसको नतिजा राम्रैसँग देखिनेछ। यति बेला सबै दलहरूको आफ्नो ठाउँबाट प्रतिस्पर्धा चलिरहेको छ। चुनाव प्रचार प्रसारको कार्य अगाडि बढिरहेको छ भने सबै दलहरू यति बेला प्रधानमन्त्री बन्न अगाडि बढिरहेका छन्। सबैजनालाई प्रधानमन्त्री बन्न रहर छ, तर सबैजनालाई प्रधानमन्त्री बनाउन असम्भव छ। सबै दलहरूमध्ये सबैजनाबाट छानेर एउटा राम्रो व्यक्तिलाई मात्रै प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। त्यही भएर आगामी चुनाव फागुन 21 गते हुँदैछ। आगामी निर्वाचनमा आफ्नो बहुमूल्य भोट खेर नफाल्नुहोला। कसैको लैलैमा लागेर आफ्नो अमूल्य भोटको दुरुपयोग नगर्नुहोला। सही ठाउँमा सही व्यक्तिलाई आफ्नो भोटको सदुपयोग गर्नुहोला, तब मात्र नेपालमा परिवर्तन सम्भव छ। यदि नेपालमा परिवर्तन चाहने हो भने नयाँ अनुहार अगाडि आउनु पर्ने हुन्छ। हामीले यत्तिका वर्षसम्म हेरिसकेका छौँ पुराना दल र पुराना अनुहारले गरेका कामहरू सधैँभरि भन्छन्। जब चुनाव आउँछ यी दलहरूको नौटङ्की र नाटक सुरु हुन्छ। भोट माग्ने बेलामा सबै काम गरिदिन्छु, यस्तो गर्छु त्यस्तो गर्छु, विभिन्न आश्वासन दिन्छन्। तर जब चुनाव जित्छन्, चुनाव जितेको भोलिपल्टदेखि आफूले बोलेका एउटा पनि काम पुरा नगर्ने नेताहरू नेपालमा धेरै छन्। त्यही भएर पनि आम नेपाली जनताहरूले राम्रोसँग बुझिसकेका छन् कुन व्यक्तिले कतिको काम गर्छ, कुन दल कस्तो छ भनेर आम नेपाली जनताहरूलाई राम्रोसँग ज्ञान छ। आगामी चुनावमा धेरैवटा दलहरूको घम्साघम्सी पर्दैछ। यता नयाँ दल र पुराना दलहरूको पनि नराम्रोसँग भिडन्त हुँदैछ। तर यो भिडन्तमा कसले बाजी मार्ला त्यो भने आम नेपाली जनताहरूको हातमा छ। एकपटक नयाँ हेर्ने हो कि अथवा पुरानाहरूलाई देश जिम्मा लाउने, यो भने आम नेपाली जनताहरूको हातको कुरा हो। यदि नेपालमा परिवर्तन चाहने हो भने पुराना दलहरूले गर्न नसकेका कामहरू गर्नु छ भने, पुराना व्यक्तिबाट हुन नसकेका कामहरू हुनु छ भने एकचोटि हामीले नयाँ मान्छेलाई अगाडि ल्याउनै पर्ने हुन्छ। किनभने पुराना मान्छेले गर्न नसकेका कामहरू नयाँ मान्छेले पनि गर्न सक्छ, पुराना दलले गर्न नसकेका काम नयाँ दलले गर्न सक्छ। त्यही भएर पनि एकपटक लागि भए पनि हामीले नयाँ मान्छेलाई अवसर दिनुपर्ने हुन्छ। तपाईँको सानो अवसरले आम नेपाली जनताहरूलाई ठुलो खुसी मिल्न सक्छ। त्यही भएर पनि आगामी निर्वाचनपछि नेपालमा परिवर्तनै ल्याउनु छ भने, आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ भने पक्कै पनि एकपटकको लागि नयाँ अनुहार हेर्नुहोला। तर आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्ने दल नेपालमा कहिले पनि आएन। आम नेपाली युवाहरूको हक र हितको लागि काम गर्ने सरकार नेपालमा कहिले पनि बनेन। आम नेपाली जनताहरूले नेपालमा सरकार छ भनेर कहिले पनि महसुस गरेनन्। त्यही भएर आम नेपाली जनताहरूले नेपालमा नि सरकार छ है भनेर महसुस गर्ने सरकारको नेपालमा स्थापना होस् र आम नेपाली जनताहरूको, आम नेपाली युवाहरूको हक र हितको लागि काम गर्ने सरकार बनोस्।